बर्बर प्रहरी दमनको को हुनुहुन्थ्यो ड्युटी अफिसर? किन यस्तो घटना घटियो? यो घटाउनु पर्ने के कारण थियो? नागरिकको अगाडि आएर उहाँहरूले माफी माग्ने स्थिति। अन्तमा न्यायको लागि जनताको अधिकार रक्षाका निमित्त भएका आन्दोलनमा सिँगै जनप्रतिनिधिमूलक संस्थाहरू सबै ठाउँका जनप्रतिनिधिहरू हामी एक ठाउँमा उभिरहने प्रतिबद्धता व्यक्त गर्दै म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र हाम्रो आन्दोलनलाई निरन्तर लक्ष्यमा नपुगेसम्म अगाडि बढाइरहने प्रतिबद्धता व्यक्त गर्दै दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। हामीलाई हाम्रा जनप्रतिनिधि नगर पिताले पनि हाम्रो आन्दोलनमा निरन्तर सहयोग पुर्याउने हामीलाई आश्वासन दिइसक्नु भएको छ। अब प्रहरी प्रशासनले गरेको दमनको विरुद्ध हामी सामान्य उभिएर हिजो गरिएको दमन, हिजो गरिएको हामीमाथि गरिएको अत्याचारको चाहिँ माफी नमागेसम्म हामी छोड्ने छैनौँ भन्ने किसिमको कुराहरू गर्नुभएको छ। उहाँहरूलाई हाम्रो आन्दोलनकारीको तर्फबाट, हामी नागरिकहरूको तर्फबाट, हामी अभियानकर्ताहरूको तर्फबाट हार्दिक।